आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ है। नेपाल वित्तीय प्रतिवेदन मानक NFRS 6।
हजुर।
यसले चाहिँ त्यो खनिज, तेल, ग्यास जस्ता स्रोतहरू खोज्दा र त्यसको मूल्याङ्कन गर्दा लाग्ने खर्चलाई कसरी हिसाब किताबमा देखाउने भनेर तोक्दो रहेछ।
हो, एकदमै।
यो त कस्तो भने सुन खोज्न जाँदाको खर्च कसरी लेख्ने भन्ने जस्तै भयो, होइन? आउनुहोस्, यसका मुख्य कुराहरूलाई अलि सरल पारेर बुझ्ने कोसिस गरौँ।
एकदमै। यो मानक त खास गरी ती कम्पनीहरूका लागि साह्रै महत्त्वपूर्ण छ जसले यस्तो अन्वेषणमा ठूलो लगानी गर्छन्, जोखिम पनि लिन्छन्।
हो नि।
सोच्नुहोस् त, कति अनिश्चित हुन्छ यस्तो काम। यो मानकले कम्तीमा पनि त्यो वित्तीय विवरणमा केही स्पष्टता, पारदर्शिता ल्याउन खोज्छ। मतलब कुन खर्च हो, कसरी नाप्ने अनि कहिले घाटा भयो भनेर देखाउने भन्ने कुराहरू।
पहिले त सायद कम्पनी पछि फरक फरक तरिकाले हिसाब राख्थ्यो होला नै। त्यसो भए यो मानकले के परिवर्तन ल्याउन खोजेको हो त? यसको खास उद्देश्य के हो?
हो, पहिले अलि फरक थियो अभ्यास। अब मानकको सुरुमै यसको मुख्य उद्देश्य प्रष्ट छ। त्यो भनेको अन्वेषण र मूल्याङ्कन खर्चको वित्तीय प्रतिवेदनलाई एउटा बाटो देखाउने।
हुन्छ।
यसले मुख्यतया तीन कुरामा ध्यान दिन्छ। पहिलो, लेखाङ्कन अभ्यासमा थोरै भए पनि सुधार ल्याउने। दोस्रो, सम्पत्तिको मूल्यमा हानि, मतलब इम्पेयरमेन्ट भयो कि भएन भनेर अनिवार्य जाँच्न लगाउने।
ए, हानि परीक्षण।
हो, त्यसको लागि त फेरि NAS 36 हानि सम्बन्धी अर्को मानक हेर्नुपर्छ। अनि तेस्रो, लगानीकर्ताहरूलाई भविष्यमा कति नगद आउला भनेर बुझ्न मद्दत गर्न आवश्यक कुराहरू खुलाउन लगाउने।
भनेपछि पारदर्शिता बढाउने नै भयो मुख्य कुरा।
हो, पारदर्शिता र केही हदसम्म एकरूपता पनि।
अनि कुन चरणसम्मका खर्चहरू चाहिँ यसले समेट्छ त? यो प्रक्रिया कहाँ सुरु हुन्छ, कहाँ सकिन्छ?
राम्रो प्रश्न। यो मानक तब लागू हुन्छ जब कम्पनीले कुनै ठाउँमा खोजी गर्न कानुनी अधिकार पाउँछ।
ए, लाइसेन्स पाएपछि।
हो, जस्तै लाइसेन्स पाएपछि, तर त्यो स्रोत निकालेर बेच्न सकिन्छ कि सकिन्न भन्ने प्राविधिक र व्यावसायिक रूपमा पक्का भइसकेको हुँदैन त्यो अवस्थामा।
ए, मतलब अझै अनिश्चित नै छ।
हो, अनि महत्त्वपूर्ण कुरा के हो भने एकपटक ल यहाँबाट निकाल्न सकिन्छ भनेर पक्का भएपछिको जुन विकास चरण हुन्छ नि, डेभलपमेन्ट फेज। हो, त्यो चरणको खर्च चाहिँ यसले समेट्दैन, त्यो अर्कै भयो।
बुझ्यो। अनि यी सुरुवाती खर्चहरूलाई अन्वेषण र मूल्याङ्कन सम्पत्ति, एक्सप्लोरेसन एन्ड इभ्यालुएसन एसेट्स भनिँदो रहेछ। यिनलाई कसरी चिन्ने अनि सुरुमा कति मूल्य देखाउने?
ए हो, सुरुमा त यी सम्पत्तिहरू लागत, मतलब कस्टमा मापन गरिन्छ।
लागतमा।
सुरुमा त लागत नै सबैभन्दा भरपर्दो हुन्छ नि। अनि कुन कुन खर्चलाई चाहिँ यस्तो सम्पत्ति मान्ने भन्ने बारे कम्पनीले स्पष्ट नीति बनाउनुपर्छ।
जस्तै के के पर्न सक्छ त्यसमा?
जस्तै त्यो खोजी गर्ने अधिकार किनेको पैसा, होइन? अनि भौगोलिक अध्ययन गर्दाको खर्च, ड्रिलिङ, स्याम्पल लिने कामहरू, अनि यो काम कतिको सम्भव छ त भनेर प्राविधिक र व्यावसायिक मूल्याङ्कन गर्दा लाग्ने खर्चहरू।
धेरै कुरा पर्ने रहेछन्। सुरुमा लागतमा राखियो, ठिक छ, तर पछि नि समयसँगै त मूल्य घटबढ हुन सक्छ, होइन? त्यसलाई कसरी हिसाब गर्छन्?
हो, सुरुको मापनपछि कम्पनीसँग दुईटा विकल्प हुन्छन्। उसले लागत मोडल, कस्ट मोडल नै निरन्तरता दिन सक्छ वा पुनर्मूल्याङ्कन मोडल, रिभ्यालुएसन मोडलमा जान सक्छ।
ए, दुईटा मोडेल।
हो, यो छनौट चाहिँ फेरि NAS 16, जुन स्थिर सम्पत्ति जस्तै मेसिन, बिल्डिङहरूको मानक हो, वा NAS 38, जुन अमूर्त सम्पत्ति जस्तै लाइसेन्स, सफ्टवेयरहरूको मानक हो, त्यसअनुसार गर्नुपर्छ।
वित्तीय विवरणमा देखाउँदा नि यिनीहरूलाई मूर्त भन्ने कि अमूर्त, अनि कहिलेसम्म अन्वेषण सम्पत्ति भनेर देखाउने?
त्यो चाहिँ सम्पत्तिको प्रकृति हेरेर हुन्छ। जस्तै खोजीमा प्रयोग भएको ड्रिलिङ मेसिन छ भने त्यो त देखिने छुने भयो, त्यो मूर्त भयो। तर त्यो ड्रिल गर्ने अधिकार मात्रै छ भने त्यो त नदेखिने भयो, त्यो अमूर्त भयो। कम्पनीले एकपटक के रोज्छ, मूर्त कि अमूर्त, त्यसै अनुसार लगातार देखाउनुपर्छ।
अनि वर्गीकरण कहिले परिवर्तन हुन्छ त? अन्वेषण सम्पत्तिबाट कहिले हट्छ?
जब त्यो खनिज स्रोत निकाल्न प्राविधिक र व्यावसायिक रूपमा सम्भव छ भन्ने कुरा पक्का हुन्छ नि।
ए, ल अब निकाल्न सकिन्छ भन्ने भएपछि।
हो, ठ्याक्कै।
तब त्यसलाई अन्वेषण र मूल्याङ्कन सम्पत्ति भन्न छोडिन्छ अनि त्यसलाई सामान्यतया विकास वा उत्पादन सम्पत्तिमा सारिन्छ।
तर सार्नु अघि केही गर्नुपर्छ कि?
पर्छ, एकदम महत्त्वपूर्ण कुरा। यो सार्नुभन्दा ठिक अगाडि एकपटक फेरि यसको मूल्यमा हानि भएको छ कि भनेर जाँच्नुपर्छ। इम्पेयरमेन्ट टेस्ट गर्नुपर्छ।
फेरि हानि परीक्षण?
हो, यदि हानि भएको रहेछ भने पहिले त्यो घाटा लेखाङ्कन गर्नुपर्छ अनि मात्रै त्यसलाई अर्को वर्गमा सार्न पाइन्छ।
यो हानि इम्पेयरमेन्ट जाँचको कुरा त अलि महत्त्वपूर्ण जस्तो लाग्यो। कहिले गर्नुपर्छ यस्तो जाँच? केही सङ्केतहरू हुन्छन् कि?
एकदमै महत्त्वपूर्ण छ यो, किनकि यसले लगानीको वास्तविक अवस्था देखाउँछ, होइन? अब जाँच कहिले गर्ने भन्दा जब तथ्य र परिस्थिति हेर्दा लाग्छ कि सम्पत्तिको जुन किताबी मूल्य छ नि, क्यारिङ अमाउन्ट, त्यो चाहिँ त्यसबाट भविष्यमा फिर्ता आउने अनुमानित रकम, रिकभरेबल अमाउन्ट भन्दा बढी हुन सक्छ। यस्तो शङ्का लाग्यो कि जाँच गरिहाल्नुपर्छ।
कस्तो सङ्केत देखिँदा शङ्का लाग्ने त?
NFRS 6ले नै केही उदाहरण दिएको छ। जस्तै त्यो खोजी गर्ने लाइसेन्सको म्याद सकिन लाग्यो र नवीकरण नहुने जस्तो छ, वा कम्पनीले थप खोजीका लागि बजेट नै छुट्याएन, योजना नै बनाएन।
ए, मतलब अब त्यहाँ रुचि छैन भन्ने देखियो।
हो, वा खोज्दा खोज्दा पनि व्यावसायिक रूपमा निकाल्न लायक मात्रामा स्रोत नै भेटिएन, वा भेटिए पनि त्यसलाई विकास गरेर बेच्दा लगानी नै उठ्दैन भन्ने बलियो सङ्केत देखियो। यस्तो अवस्थामा NAS 36 अनुसार हानि परीक्षण गर्नै पर्यो।
जस्तै मानौ एउटा कम्पनीले ठूलो लगानी गरेर ड्रिलिङ गर्यो, तर तेलै भेटिएन अनि उनीहरूले त्यो क्षेत्र छोड्ने निर्णय गरे। यस्तो बेला त लगानी डुबे बराबर भयो नि, होइन?
हो नि। त्यस्तो अवस्थामा त त्यो सम्पत्तिको किताबी मूल्य शून्यमै झार्नुपर्ने हुन सक्छ। त्यसलाई हानि, इम्पेयरमेन्ट लस भनेर नाफा नोक्सान खातामा देखाउनुपर्छ।
ए, त्यसरी घाटा देखाउने। यसले लगानीकर्तालाई त सही जानकारी दिन्छ।
हो, त्यसैले त यो महत्त्वपूर्ण छ।
पारदर्शिताकै कुरा गर्दा खुलासा, डिस्क्लोजर पनि उत्तिकै महत्त्वपूर्ण होला। के के कुरा खुलाउनुपर्छ कम्पनीहरूले?
निश्चय नै। कम्पनीहरूले आफ्नो लेखा नीति, मतलब उनीहरूले यो अन्वेषण खर्चलाई कसरी हिसाब गर्छन् भन्ने तरिका स्पष्ट खुलाउनुपर्छ।
नीति नै भन्नु पर्यो।
हो, अनि यो अन्वेषण र मूल्याङ्कन गतिविधिबाट कति सम्पत्ति, दायित्व, आय, व्यय र नगद प्रवाह भयो, त्यो रकमहरू पनि खुलाउनुपर्छ। अनि यी अन्वेषण सम्पत्तिहरूलाई अरू सम्पत्तिभन्दा छुट्टै वर्गमा देखाउनुपर्छ र NAS 16 वा NAS 38ले मागे अनुसारका थप विवरणहरू पनि दिनुपर्छ।
भनेपछि विवरण पनि पर्याप्त दिनुपर्ने रहेछ।
हो, ताकि पढ्नेले बुझोस्।
अन्त्यमा, यो मानक कहिलेदेखि अनिवार्य रूपमा लागू हुन्छ त?
यो मानक वार्षिक अवधिहरूका लागि जुलाई 16, 2025देखि लागू हुन्छ। नेपाली मितिभन्दा 2082 श्रावण 1 गते वा त्यसपछि सुरु हुने आर्थिक वर्षदेखि।
2025 जुलाई 16।
हो, तर यदि कुनै कम्पनीले चाहन्छ भने यो मितिभन्दा अगाडि नै पनि लागू गर्न सक्छ। मानकले त्यसलाई प्रोत्साहित गरेको छ।
ए, चाँडै लागू गर्न पनि पाइयो?
हजुर, पाइयो।
त्यसो भए संक्षेपमा भन्नुपर्दा NFRS 6ले यो खनिज स्रोत अन्वेषण जस्तो साह्रै जोखिमपूर्ण तर सम्भावना पनि उत्तिकै भएको चरणको लेखाङ्कनलाई एउटा निश्चित ढाँचामा ल्याउन खोजेको रहेछ।
हो।
यसले लागत कसरी देखाउने, सम्भावित घाटा कहिले चिन्ने र लगानीकर्तालाई के के जानकारी दिने भन्ने कुरामा जोड दिएको छ, ताकि वित्तीय प्रतिवेदनमा एकरूपता र पारदर्शिता आओस्।
एकदम सही। र अन्त्यमा एउटा सोच्नुपर्ने कुरा, यस्ता अन्वेषणमा संलग्न कम्पनीहरूले यति ठूलो जोखिम र त्यो सँगसँगै आउने सम्भावित नाफालाई आफ्नो वित्तीय विवरणमा कसरी सन्तुलन मिलाएर देखाउँछन् होला?
हो त।
अनि यो NFRS 6 जस्तो मानकले लगानीकर्ताहरूलाई ती जोखिम र सम्भावनालाई सही ढङ्गले बुझेर सूचनाको आधारमा निर्णय लिन कतिको मद्दत गर्छ त? यसले वास्तवमा लेखाङ्कनको भूमिका सूचना प्रवाहमा कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ नि?
निकै विचारणीय प्रश्न। आजको यो विस्तृत विश्लेषण हामी यहीँ अन्त्य गर्दछौँ।